यदि फिफा विश्वकपमा शनिबार बिहान भएको अमेरिका र पाराग्वे बीचको खेल हेर्नु भएको थियो भने तपाईँको दिमागमा एउटा खेलाडीको तस्बिर बारम्बार आइरहेको हुनुपर्छ, फ्लोरिन बालोगनको तस्बिर। उनी यो खेलमा ह्याट्रिक गर्नबाट थोरैले चुकेका थिए। ड्रिब्लिङ, पोस्ट अटेम्प्ट, एकुरेसी र कटब्याकमा उनको भूमिका पराग्वेलाई सहजै हराउन महत्त्वपूर्ण रह्यो। अमेरिकी टिममा फ्लोरिन बालोगनको उपस्थिति सामान्य मान्न चाहिँ सकिँदैन है। उनी अमेरिकाले वर्षौंको प्रतीक्षा गरेर पाएको नम्बर 9 खेलाडी हुन्। भले उनले 20 नम्बरको जर्सी लगाउँछन्, तर उनको स्थान प्रपर स्ट्राइकर नै हो। उनको उपस्थितिको कारण अमेरिकाले विश्वमा प्रभाव पार्न सक्छ। यसका केही कारणबारे आज हामी चर्चा गर्नेछौँ। उनी उत्तर अमेरिका महादेशका उत्कृष्ट मध्येका एक स्ट्राइकर हुन्। उनको गोल गर्ने शैलीले नै प्रशिक्षक माउरिसियो पोचेटिनोको ध्यान खिचेको हो। त्यसैले उनले आफ्नो आक्रमणको केन्द्र नै बालोगनलाई बनाए। त्यो किनभने युरोपको शीर्ष 5 मध्ये एकमा उनले 20 भन्दा धेरै गोल गरेका छन्, जुन अमेरिकी खेलाडीले हतपत गर्दैनन्। विश्वकपमा अहिलेसम्म 12 गोल भएको छ, त्यसमध्ये 2 गोल बालोगनको नाममा छ। पराग्वे विरुद्ध पहिलो हाफमा पेस र प्रवेग दुवै उनले प्रयोग गरे। दायाँ खुट्टाको उनको पावरफुल सट पराग्वेका गोलकिपरका लागि पटक पटक सङ्कट बनेको थियो। उनले पहिलो हाफ अघि गरेको पहिलो गोल अफसाइड भयो। गोल नभए पनि उनको मेहनत तारिफ योग्य छ। यसअघि 7औं मिनेटमा वेस्टन म्याक्केनीले दिएको पास लिन बालोगन ठिक्क पोजिसनमा थिए, तर पराग्वेका डिफेन्डर ओमार आल्टरिटबाट डिफ्लेक्ट भएर गोल आत्मघाती बन्यो। नत्र उनको नाममा फिफा विश्वकप 2026 को पहिलो ह्याट्रिक हुनेवाला थियो। तर उनको यो 2 गोल पनि अमेरिकाका लागि यस अर्थमा महत्त्वपूर्ण छ कि कुनै पनि अमेरिकी खेलाडीले सन् 1930 यता विश्वकपमा एकै खेलमा 2 गोल गरेकै छैनन्। बालोगन 24 वर्षका भए र उनी मोनाको क्लबबाट फ्रान्सको लिग खेल्छन्। त्यसो त अमेरिकाबाट युरोपको शीर्ष 5 लिग खेल्ने कमै खेलाडीमा पर्छन् बालोगन। अमेरिकाको ब्रुकलिनमा उनी नाइजेरियन दम्पतिबाट जन्मिए, तर इङ्ल्यान्डबाट उमेर समूहको खेल खेलेका उनले सन् 2023 यता भने अमेरिकाबाटै खेलिरहेका छन्। उनी खासमा नाइजेरियन हुन्, तर उनले नाइजेरिया र इङ्ल्यान्डबाट खेल्ने कुरालाई नकार्दै अमेरिका रोजेका थिए। आफ्नो मनको कुरा सुनेर अमेरिकाबाट खेल्ने निर्णय गर्दा उनी आर्सनलबाट लोनमा फ्रान्सको रिम्समा खेलिरहेका थिए। त्यहाँबाट उनले एकै सिजन 21 गोल गरे। यो सन् 2023 को कुरा हो। तत्कालै उनी अमेरिकाको टोलीमा प्रमुख स्ट्राइकर बने। यता इङ्ल्यान्डको टिममा Harry Kane, Ivan Toney, Ollie Watkins जस्ता फरवार्ड हुँदा उनलाई अवसर पाउन पनि गाह्रो पर्नेवाला थियो। त्यसैले पनि बालोगनले अमेरिका रोजेको हुन सक्छन्। त्यसपछि मोनाकोले 3 करोड खर्चिएर उनलाई अनुबन्ध गर्यो। मोनाकोबाट उनले 31 गोल समेत गरिसकेका छन्। शनिबार बिहान पाराग्वे विरुद्ध खेलको 31औं मिनेटमा क्रिस्टियन पुलिसिचले पास उपलब्ध गराएका थिए। अहिले अमेरिकी टिममा प्रशिक्षक माउरिसियो पोचेटिनोको रणनीतिक प्रभाव स्पष्ट रूपमा देखिएको छ। क्याप्टेन अमेरिका उपनाम पाएका क्रिस्टियन पुलिसिचको प्रदर्शनले पनि बालोगनलाई सहज बनाएको छ। के अब अमेरिका विश्वकपको सरप्राइज टिम बन्न सक्छ होला त? यसमा प्रशिक्षक पोचेटिनो अहिले केही बताउन नसक्ने बताउँछन्, तर उनको इच्छा भने यही छ।